हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चो हुनुहुन्छ होला। फेरि another next day next daily ब्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु। अनि आज चाहिँ आकाश कालो कालो देखिरह है, कालो कालो देखिरह। अनि हिजो फाइनल हेऱ्यो अनि हल्का ढिलो भयो उठ्नलाई आज। अनि अब चाहिँ हामी खाना हालेर फेरि जानुपर्ने हुन्छ। होप चाहिँ मेरो अर्जेन्टिनाले जितोस्, मेसीले फेरि पनि वर्ल्ड कप जितोस् भन्ने चाहना थियो, तर स्पेनले जित्यो, के गर्नु, गाह्रो छ नि। अब चाहिँ खाना हालेर जानुपर्ने हुन्छ। यस्तो यहाँ आज त आकाश हेर न यार, आज आकाश कस्तो कालो देखिरह। ल त अब खाना हाल्नु जान्छ अनि त्यसपछि फेरि भेट्नुपर्छ। ल त लाग्यो कामतिर, हल्का ढिलो भएछ आज। खाना यी रेडी छ, गाडी उता हिँडिसक्न लाग्यो गइयो। अब चाहिँ बाई बाई, अहिले भेट्नुपर्छ। है त धन्नै छुटेको केटाहरूको रेलगाडी धन्न छुटेको नि। खै मङ्की मार्क्स आज बिर्सेर आएको नि। ए बरा रेलगाडीमा त खतरा बसेको नि त केटा त। छिटो आऊ भन्यो के गर्छन् गर्छन् यिनीहरूले, जहिले नि ल्याङ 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 गर्छन् यार। आज हाम्रो रेलगाडी छुट्यो, यता छ केटाहरू। यस्तो त आज त कालो कालो बादल छ आकाश, धेरै पछि आयो यता। र हामी जाँदैछौँ कामको लागि। आज नि क्यालिबर हान्ने रहेछ आज चाहिँ काम। अब ठिकै हुन्छ आज, आफ्नो काम छ आज नि। अनि यता चाहिँ फुल छ, यता साइडमा नि, यता साइडमा नि, यता साइडमा नि फुल छ। अनि हामी बिचमा रेलगाडीमा जाँदैछौँ। हाम्रो रेलगाडी यो हो। छ, यस्तो धेरै छ यार, कस्तो हाइड्रोलिकहरू यस्तो धेरै छ। अनि यता चाहिँ आरुबारी, अनि यता चाहिँ स्याउबारी छ। यता केही दिनपछि अब हाम्रो स्याउमा पनि स्टार्ट हुन्छ। त्यो अब हल्का अर्जेन्टिना हार्यो, अनि हल्का दुःख लागिरहेको छ। किनकि मेसीको लास्ट वर्ल्ड कप थियो नि त। लास्ट लास्ट बवाल हानिरहेको थियो। लास्टमा के भयो भयो, अब भनौँ न, अब त्यस्तै त्यस्तै भयो। अनि के भयो भने चाहिँ अब केटाहरूले गोल खाइसकेपछि बल्ल मजाले प्रेसर दिन्छ, त्योभन्दा अगाडि प्रेसरै गर्दैन। त्यही भएर चाहिँ त्यति राम्रो भएन। अगाडि चाहिँ भनौँ न अब एट्याकिङै भएन, अनि बल पनि पुगिरहेको थियो केटाहरूको, मिस पास भइरहेको थियो। अनि त्यहीमा अब स्पेनले चान्स पायो, गोल हान्यो उनीहरूले। तर फेरि गोल खाइसकेपछि एट्याकिङ फेरि मेसीको पास पनि त्यत्तिकै राम्रो थियो, बल त्यत्तिकै थियो, धेरै खेर पायो। बल पाएपछि अब मेसीले फेरि छोड्ने कुरै भएन नि त। मेसीले गेम के भयो भयो यार, लास्ट लास्टमा आएर गोल खाएपछि त एट्याकिङ राम्रो भयो। अनि त्यसपछि त फेरि बवालै भयो एट्याकिङ चाहिँ। फर्स्टदेखि नै त्यही एट्याकिङ भएको भए चाहिँ स्योर जित्थ्यो भन्ने थियो। के गर्नु, त्यही पनि अब 10 जना खेलेर 11 जना खेलेर धेरै हुन्छ। अब नेक्स्ट टाइम खेल्दैन होला, लास्ट होला यो, केही छैन। अब चाहिँ हामी काममा जानुपर्छ। हार जित त भइहाल्छ गेमको कुरामा, अघिल्लो जित्यो जित्यो सकियो, केही छैन। अहिले यस्तो कालो छ, अहिले एकछिनपछि फेरि चिरी चिरी घाम लाग्छ मा। ल केटाहरू काममा रेडी भइसकेर नि गइसक्यो। म चाहिँ बल्ल जानेछु धन्नमा। म चाहिँ बल्ल जाने। आज यो क्यालिबर हान्ने, आज क्यालिबर। कस्तो रेडी, कस्तो राम्रो मौसम छ कि मलाई यस्तो मौसम चाहिँ भिडियो बनाऊँ बनाऊँ लाग्छ कि हेरौँ न। ल अब चाहिँ बिस्तारै बिस्तारै काम गर्दै रमाइलो गर्दै इन्जोय गर्दै भेट्नुपर्छ। अब देखाउन त पाइन्न काम गरेको, मोबाइल समातेको देख्यो भने झ्याउ गर्छ त्यसपछि, त्यही भएर अनि बिस्तारै। आज चाहिँ मलाई निन्द्राले एकदम गाह्रो बनाइरहेको यस्तो। हिजो वर्ल्ड कप हेरेर अबेला सुत्यो अनि गाह्रो भइरहेछ है। आँखा पोलिरह, आँखा पोलिरह, आँखामा निन्द्रा, बोल्ने जान्ने लागिरहेको छैन। काम चाहिँ गरिरहेको छु तर हात चलिरह, आँखा चाहिँ बन्द यस्तो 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 भयो, आँखा हेर्नै गाह्रो भयो कि पिरो पिरो भयो हाम्रो गर्दाखेरि।
यस्तो गाह्रो भएको काम गर्नु लाग्यो। यहाँ आएको कति भइसक्यो, एक महिना बढी भइसक्यो काम गरेको। फर्स्ट दिन गाह्रो भइरह काम गर्न, आँखा पोलिरह नि त, त्यही भएर सुत्दिउँ कि जस्तो लाग्छ, तर नसुत्ने, काम गर्ने भनेर आएको, काम गर्नुपर्छ, निन्द्रा हराउँछ एकछिनमा भनेर भनेको नि कति भइसक्यो, 3-4 घन्टा भइसक्यो। निन्द्राले मलाई छोड्दै छोडेन कि, यस्तो गाह्रो भयो मलाई। कस्तो भयो यार हिजो, त्यही माथि अर्जेन्टिना हार्यो, त्यस्तो हेरेर बसेँ यस्तो आएको। ल है त, हाम्रो खाना खाने टाइम भयो। हामी दुईजना छौँ अहिले चाहिँ है। खाना खान लाग्यौँ, अब खाना खाइसकेपछि फेरि भेट्नुपर्छ। यस्तो आँखा सुन्नियो के केहरू हेर्नै गाह्रो भयो यार आज आँखा, किन हो? सायद निन्द्रा नपुगेर होला, हिजो अँध्यारो बस्यो नि त, त्यही भएर नि आँखा हल्का सुन्ने जस्तो सुन्ने जस्तो फिल भइरहेछ। तैपनि हामी काम गरिरहेछौँ, काम चाहिँ यस्तै छ। ल अहिले चाहिँ म खाना खाइसकेर अनि पल्टेर बसिरहेको। अबको 10 मिनटपछि फेरि काम गर्नुपर्ने हुन्छ। कोही उता छन्, हामी दुईजना चाहिँ यता छौँ। अनि एकजना पाकिस्तानी छ, उता माथि छ। र चाहिँ पल्टेर आँखा चिम्म गरेर बस्नुपर्ने हुन्छ आनन्द। अनि त्यसपछि फेरि उठेर काम गर्ने। आज एकदम हिजोको निन्द्रा नपुगेर आँखा एकदम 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 हेर्नै गाह्रो भयो कि त्यही हो। मलाई यता यो आँखा चाहिँ हल्का सुन्निए जस्तो फिल भयो, त्यस्तो देखियो कि सुन्निएको देखियो कि देखिएन थाहा भएन, तर मलाई त्यस्तै फिल भइरह। अहिले त यस्तरी काम गर्दैछु घाममा, बहुत घाम छ यार, बस्न मन लाग्यो, के गर्ने यार। काउसोले एकदम चिल्लाएको, त्यही भएर झन् गाह्रो। घाममा काउसोले चिल्लाउँछ, झन् गाह्रो छ। यस्तो हुन्छ, काउसो झरेर अनि हाच्छिङ आएको आइ गर्छ अझै। ल यता काम सकिसक्यो, अहिले चाहिँ हामी घर जानको लागि रेडी छौँ। हामी अगाडि निस्किन लागेको। घाम चाहिँ बहुत घाम छ। मेरो आँखामा चाहिँ आज यो आरुको धुलो पसेर अनि धेरै गाह्रो भयो क्या मलाई, आँखा हेर्ने कस्तो गाह्रो भयो। यो आँखा धेरै यसको उस हुन्छ नि त, काउसो, सरी, काउसो हुन्छ। अनि काउसो भएर अनि हेर्ने गाह्रो हुन्छ कि आँखामा छिरेपछि, त्यही भएर मलाई यस्तो भयो। एकदम गाह्रो गाह्रो भइरहेको, घाम छ, के गर्नु, काम गर्नै पर्यो। ल अब चाहिँ नेक्स्ट डे, नेक्स्ट डेली भ्लगको साथमा फेरि भेट्नुपर्छ। अहिलेको लागि bye bye, see you on the next video.